नमस्ते, खरसाङ टाइम्समा तपाईहरु सबैजनालाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज पहिलोचोटि आउँदै हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जुड्न सक्नुहुनेछ, किनकि यस च्यानलमा तपाईहरुले टप 5 न्युजहरू हाम्रो क्षेत्रको इजिली तपाईको मोबाइलमा पाउनुहुनेछ। र अब सुरु गर्न चाहन्छु। आज 16 जनवरीको दिन बिहिबार 2025। पहिलो नम्बर न्युज चाहिँ जीटीए चिफ अनित थापालाई गोरुबथान चालक महासंघले एकदमै भव्य रूपले स्वागत जनाएको छ गोरुबथानमा। र यो चालक महासंघले चाहिँ धेरै अगाडिदेखि उहाँलाई स्वागत जनाउने कार्यक्रम सोचिरहेको थियो र आज उहाँहरूको इच्छा पुरा भएको छ। आज जीटीए चिफ अनित थापा गोरुबथानको यात्रामा हुँदाखेरि उहाँहरूलाई चालक महासंघले उहाँलाई एकदमै भव्य तरिकाले स्वागत जनाएको छ। र यस स्वागत सँगसँगै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सहयोगमा साझा साहित्य संरक्षण संस्थाले चाहिँ आज गोरुबथानको सोमबारेमा साहित्य लेखन सँगसँगै प्रकाशनको क्षेत्रमा उत्तिकै योगदान दिनुहुने एकजना हाम्रो विभूति हाङमान दास राई किराँतको चाहिँ शालिग अनावरण गर्नुभएको छ। र यस शालिग अनावरण कार्यक्रममा चाहिँ मुख्य अतिथिका रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाजी उपस्थित हुनुहुन्थ्यो। र यो शालिग निर्माण चाहिँ कहाँनिर भएको छ भन्दाखेरि चाहिँ सोमबारे बजारमा एउटा नयाँ पार्क भर्खरै निर्मित भएको थियो, त्यसै पार्कभित्र चाहिँ यो शालिग निर्माण भएको छ। र त्यो पार्कको नाम चाहिँ रहेको छ त्रिकोण पार्क। यो त्रिकोण पार्कभित्र चाहिँ हाङमान दास राई किराँतको चाहिँ शालिग बनेको छ। र त्यहाँका मानिसहरू यो शालिग अनावरण कार्यक्रमलाई लिएर एकदमै उत्साहित थिए र धेरै त्यहाँका जनताहरू पनि यो एकदमै राम्रो कुरो हो, एकदमै खुसीको कुरो हो र हामी सम्पूर्णको तर्फबाट चाहिँ जीटीए चिफ अनित थापालाई धन्यवाद पनि भन्न चाहन्छौँ भनेर पनि त्यहाँका बासिन्दाहरूले भन्नुभएको छ। र अब दोस्रो खबर। दोस्रो खबर चाहिँ हाउसिङ फर अल स्किमको धेरै अगाडिदेखि खरसाङमा स्पेसली चर्चा भइरहेको छ। जबकि कालिम्पोङमा, दार्जिलिङमा, मिरिकमा त्यसको केही चर्चा नै भएको छैन, तर खरसाङमा भने धेरै चर्चा भइरहेको छ। अब किन चर्चा भएको छ भन्दाखेरि चाहिँ अरू ठाउँमा भन्दा खरसाङमा चाहिँ हाउस फर अल स्किमको घरहरू कम्प्लिट नभएको देखिएको छ र त्यसका के कारणहरू हो भनेर पत्ता लगाउनका लागि नै अब आउने 20 जनवरीमा चाहिँ एउटा मिटिङ डाकिएको छ, जुन चाहिँ जीटीए चिफ अनित थापाले पनि पहिला नै भनिसक्नु भएको थियो। खरसाङको सोसल एक्टिभिस्ट आरके शर्माज्यूले धेरै पीडितहरूलाई लिएर धेरैचोटि ज्ञापनहरू पनि बुझाएको थियो र यसैको फलाफल अब 20 जनवरीको दिन मिटिङ हुने भएको छ। र त्यस मिटिङमा चाहिँ बेनिफिसियरिज मतलब पीडितहरू, म्युनिसिपालिटी अनि एसडिओ अनि हुनसक्छ जीटीए चिफ अनित थापा पनि त्यस मिटिङमा बस्न सक्ने र सम्बन्धित सबै डिपार्टमेन्टहरू बसेर चाहिँ यस कुराको निष्कर्षमा पुग्ने भनेर भन्नुभएको छ। र यसैलाई खबर बनाउँदै हाम्रो म्युनिसिपालिटीको भाइस चेयरम्यान सुभाष प्रधानज्यूले केही जानकारीहरू दिनुभएको छ। आउनुहोस्, एकचोटि सुनौँ।
सम्पूर्ण पत्रकारहरू मार्फत नगरपालिकाको एउटा सूचना जारी गर्न गइरहेको छौँ र आगामी 20 तारिकको दिन 11 बजे खरसाङको नयाँ बजार सार्वजनिक भवनमा एचएफए यानि कि हाउसिङ फर अल स्किममा जति पनि लाभान्वित व्यक्तित्वहरू छन्, बेनिफिसियरीहरू छन्, अनि उनीहरूलाई लिएर एउटा सरकारी संयुक्त सभा हुन गइरहेको छ। उक्त सभामा खरसाङ महकुमा अधिकारी कार्यालय, गोर्खाल्यान्ड क्षेत्र प्रशासक, म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्ट्स, जीटीए र नगरपालिका अनि बेनिफिसियरी लिएर संयुक्त सभा हुन गइरहेको छ। उक्त सभामा नोटिस जारी गरिसकेको छ। सम्पूर्ण बेनिफिसियरीहरूलाई लिएर मात्र उक्त सभामा अन्य व्यक्तित्वहरूलाई प्रवेश गर्न दिने छैन र पत्रकार दाजुभाइहरूलाई पनि उक्त सभामा निषेध गरिएको छ, कारण सभा पश्चात पत्रकार दाजुभाइहरूलाई सम्बोधन गर्नेछन्।
र यो जुन चाहिँ अर्बन जिटिएको अर्बन म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्टबाट आएको पत्रचार सँगसँगै महकुमा अधिकारीले गरे पश्चात खरसाङ नगरपालिकाका इओ एक्जिक्युटिभ अफिसरले यो नोटिस जारी गरेको छ। र उक्त यो जुन नोटिसलाई चाहिँ कसैले पनि यसलाई अफवाहमा विभिन्न दिग्भ्रमित कुरा गरी नगरिदिने अनुरोध गर्न चाहन्छु दुई हात जोडेर। र उक्त सभामा बेनिफिसियरी जसको चाहिँ लिस्ट नगरपालिकामा बेनिफिसियरीको नाम छ उनीहरू मात्र प्रवेश गर्नेछन्। अनि यतिको समय अन्तरालमा कतिजना बित्नु भएको छन् भनेदेखिलाई उनीहरूको डेथ सर्टिफिकेट लिएर घरको कोही पनि सदस्यता एकजना मात्र उपस्थिति भइदिने र विशेष विशेष जो चाहिँ बेनिफिसियरी छ उनीहरूलाई मात्रै प्रवेश गर्ने दिने चाहिँ यो हजुरहरूलाई जानकारी गराइदिन्छौँ, जानकारी गराउन चाहन्छौँ। र यो जुन चाहिँ पत्रलाई लिएर दिग्भ्रमित नबनाइदिने। अनि यो आज यो जुन 20 तारिक हुन गइरहेको सभालाई भूतपूर्व नगर पार्षद पार्षदिकाहरू जसले चाहिँ बेनिफिसियरीको नाम हालेको थियो उनीहरूलाई पनि हामी जानकारी गराउँछौँ कि उहाँहरूको पक्षबाट पनि खबर पुगोस् र नगरपालिकाको कर्मचारीहरूको पक्षबाट पनि खबर पुग्ने एउटा चाँजो मिलाएको छौँ। यो हजुरहरूलाई जानकारी गराएका छौँ। र दुई हात जोडेर फेरि पनि अन्तमा यही अनुरोध गर्न चाहन्छौँ, उक्त सभामा बेनिफिसियरी बाहेक कोही पनि प्रवेश गर्ने दिने छैन। जसको नाम चाहिँ घर, जसको नाममा घर पुगेको छ उसैको नाम चाहिन्छ र उहाँहरूले चाहिँ आफ्नो आफ्नो ब्याङ्कको एकाउन्टको कागज पनि खाता पनि लिएर आइदिने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ हाम्रो खरसाङको घयाबारी स्थित अप्पर गैरी गाउँमा चाहिँ 14 फिटको एउटा गुरु रिम्पोछे गुरु वज्र गुरुको मूर्ति अथवा कु अनावरण गरिने भएको छ। र यो धेरै अगाडिदेखि बनाउँदै गरेको थियो, अब चाहिँ कम्प्लिट भएर पनि यसको अनावरण कार्यक्रम गरिने भएको छ। र यो शालिग घयाबारी बुद्धिस्ट एसोसिएसनद्वारा स्थापना गरिएको हो। र यसै मूर्तिको चाहिँ आगामी 23 जनवरीको दिन प्राण प्रतिष्ठा र पूजा गरेर चाहिँ उद्घाटन गरिने भएको छ। र यो उद्घाटनमा चाहिँ सम्पूर्ण मानिसहरू जसलाई धर्ममा आस्था छ र सम्पूर्ण वरिपरिका क्षेत्रका मानिसहरूलाई चाहिँ निमन्त्रणा गरिएको छ। र आउनुहोस् एकचोटि यो सङ्गठनका सचिवको पनि कुरा सुनौँ, के भन्नुहुन्छ उहाँले।
र सबैलाई हामी घयाबारी बुद्ध बुद्धिस्ट एसोसिएसनको तर्फबाट नमस्कार गर्दछौँ है। र म नयन खाती, यस सङ्गठनका सचिव। र सर्वप्रथम यो विषयमा भन्नु जाँदाखेरि चाहिँ हाम्रो घयाबारी अप्पर गैरी गाउँ, खरसाङको मुनि घयाबारी है, अप्पर गैरी गाउँमा हाम्रो गुरुजी श्री मिङमा पासाङ हुनुहुन्छ, उहाँ एउटा अवतारी र उहाँको दिशानिर्देशमा आज हामीले घयाबारीमा यो तपाईँले देखिरहनु भएको छ 14 फुटको वज्रगुरुको यो हामीले यहाँ स्थापना गरेको छौँ। साथै तल हाम्रो गुम्बा पनि बनिएको छ। र यो चाहिँ हामीले अब यो आउने 23, 24, 25 तारिक चाहिँ हाम्रो यहाँ राप्ने ठुलो पूजा भनेर गइरहेको छ। र 23 तारिकको दिन चाहिँ हाम्रो यो मतलब यो प्राण प्रतिष्ठा गरेर यसको ओपनिङ हुनेछ र कन्टिन्यू वज्रगुरुको यहाँ पाठ हुनेछ। कन्टिन्यू 3 दिन पाठ भएर चाहिँ 25 तारिकको दिन चाहिँ यहाँ रेम्पोचेहरू आएर हाम्रो गुरुजीहरूले वाङ वितरण गर्नेछ। र यसको निम्ति हामीले धेरै हाम्रो गाउँको लोकल समाजहरूले हामीलाई पुरा सहयोग गरिरहेको छ। यसरी नै बाहिरतिर बस्ने, फरेनतिर बस्ने हाम्रो सहयोगीहरूले पनि हामीलाई फाइनेन्सियली फिजिकली सपोर्ट गर्नुभएको सम्पूर्णलाई हामी आन्तरिक हृदयबाट सर्वप्रथम धन्यवाद दिन्छौँ। र हाम्रो गर्नुपर्ने जुन चाहिँ अब यो ओपनिङ हुन गइरहेको छ, यसको हामीले जुन चाहिँ 23, 24, 25 को प्रोग्राममा चाहिँ सम्पूर्ण पाहाडभरि छरेको हाम्रा यो धर्म विलम्बीहरूले जो चाहिँ एउटा धार्मिक कुरालाई अघि बढाएर लानु चाहनुहुन्छ उहाँहरूलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। साथै 25 तारिकको दिन यो वाङ थाप्नु चाहिँ सम्पूर्ण क्षेत्रबाटै आइदिनुहुन्छ भन्ने हामी निमन्त्रणा पनि गर्दछौँ कि कुनै एउटा धार्मिक स्थल बनाऊँ भनेर। र आज हामीले खरसाङ क्षेत्रमा घयाबारीमा यो धार्मिक स्थल बनाउनु गइरहेको छौँ। यसको लागि हामी धेरै खुसी छौँ र सम्पूर्ण हाम्रो गाउँ समाजले पनि हामीलाई धेरै सहयोग गरिरहेको छ है। र यति भन्दै र 25 तारिकको दिनको जुन चाहिँ वाङ छ त्यो वाङमा तपाईँहरू यो वज्रगुरुको आशीर्वाद दिनु चाहिँ सम्पूर्ण हाम्रो यो गोर्खे सन्तान, हाम्रो पहाडको सम्पूर्ण हाम्रो जनसाधारणलाई र यो प्रेस मिडिया हेरेर बस्नुभएको सम्पूर्ण हाम्रो जनसाधारणलाई पनि आइदिने हामी विनम्र निवेदन साथै निमन्त्रणा गर्दछौँ।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ हामीलाई थाहा नै छ, विगत दिनहरूमा बिस्तारो बिस्तारो गर्दै टिएमसी पार्टी चाहिँ पहाडमा अलिक कमजोर हुँदै गएको देखिएको थियो। धेरैजना टिएमसीका कार्यकर्ता अनि पोस्टमा बसेका व्यक्तित्वहरू अर्को पार्टीमा गएको हामीले धेरै देखिरहेका थियौँ। र त्यसै सन्दर्भमा आज भने चाहिँ टिएमसी पार्टीले अध्यक्ष अनि सचिव फेरबदल गरेको छ। कहाँनिर भन्दाखेरि चाहिँ सुके खण्ड अनि आरआर खण्ड, यो दुईटा खण्डमा चाहिँ सचिव अनि अध्यक्ष चयन गरिएको छ। किन भन्दाखेरि यस क्षेत्रको सचिव अनि अध्यक्ष कार्यकर्ताहरू चाहिँ अन्य अन्य पार्टीमा गएको थियो र त्यसैलाई पूर्ति गर्नको लागि चाहिँ आज टिएमसी पहाडका अध्यक्ष शान्ता छेत्रीज्यू अनि म्युनिसिपालिटी चेयरम्यान एलबी राई, मिरिक म्युनिसिपालिटीका चेयरम्यान एलबी राईज्यू त्यहाँ पुगेर यो ठाउँहरूलाई पूर्ति गर्नका लागि सचिव अनि अध्यक्षहरू यही दुईटा खण्डलाई छानिदिएको छ। र यसबारे एकचोटि एलबी राईज्यूले के भन्नुहुन्छ सुनौ।
अब हेर्नुहोस्, हाम्रो पहिला नै मतलब यो त आरआर ब्लकमा त हाम्रो पहिला नै हाम्रो सञ्जय सुब्बा मतलब प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँ प्रेसिडेन्ट भएकोले गर्दाखेरि उहाँ अन्य पार्टीमा सामेल भएको कारणले गर्दाखेरि त्यो जग्गा खाली थियो र सुकियामा पनि हाम्रो एसके राई प्रेसिडेन्ट थियो र उहाँ पनि मतलब अन्य पार्टीमा गएकोले गर्दाखेरि त्यो जग्गा खाली थियो र त्यो जग्गामा खाली हुँदाखेरि यसरी अब हाम्रो नेतृत्व त राख्नुपर्ने र त्यसले गर्दाखेरि आज हामीले सरसल्लाह गरेर उहाँ पहिलादेखि नै हामीले सरसल्लाह त गरेको थियौँ, कमिटीहरू मोटामोटी हाम्रो बनिसकेको थियो र आज चाहिँ औपचारिक रूपमा उहाँहरूलाई एउटा रिकमेन्ड गर्नुपर्ने हुनाले गर्दाखेरि उहाँहरूलाई मतलब एउटा पार्टीगत एउटा हामीले उहाँहरूलाई एप्रुभल गर्नुपर्ने हुँदाखेरि आज चाहिँ मतलब यहाँनिर बोलाएर मतलब एप्रुभल गरियो र मतलब उहाँहरूको जिम्मा दिएको छौँ। र सुकिया ब्लकमा सोना तामाङ र डोमा भोटिया, सोना तामाङ प्रेसिडेन्ट र सेक्रेटरी डोमा भोटियालाई हामीले उयो गरेको छौँ र आरआर ब्लकमा नवीन मिश्रलाई गरेको छौँ र प्रेसिडेन्ट सन्जिलालाई जेनरल सेक्रेटरी गरेको छौँ। र अब उसो गएर उहाँहरूले आफ्नो आफ्नो इलाकामा गएर पार्टीलाई फर्मेसन गर्नु पर्यो र यो जग्गाहरू हामी खाली भएकोले गर्दाखेरि यो जग्गालाई पुर्तल गर्नु थियो र यो जग्गालाई हामीहरू उहाँहरू पार्टीको कार्यकर्ताहरू र उहाँहरूले मतलब पहिलादेखि भनिलिएको थियो र त्यो उहाँहरूलाई हामीले यो जिम्मेवारी दिएको छौँ। र अब उसो गएर उहाँहरूले गएर आफ्नो आफ्नो इलाकामा आफ्नो आफ्नो जग्गामा गएर पार्टी फर्मेसन गर्नु पर्यो। र अब यसमा हाम्रो पार्टीको प्रेसिडेन्ट शान्ता दिदी हुनुहुन्छ, उहाँको मतलब कतिवटा सजेसन हुन्छ र हामी पनि सजेसन दिन्छौँ र उहाँहरूले सजेसन लिएको हुन्छ र त्यसले गर्दाखेरि पार्टीलाई अब स्मुथली हामीहरू रन गर्ने पक्षमा छौँ।
ओके, अब पाँचौँ अनि अन्तिम खबर, त्यसपछि बोनस न्युजहरू त छँदैछ। दार्जिलिङका विभिन्न समस्याहरूलाई लिएर आज एउटा सभा डाकियो र त्यो सभामा चाहिँ विभिन्न सङ्घ संस्थाका मानिसहरूलाई बोलाइएको थियो र यस सभा पश्चात हाम्रो दार्जिलिङको गोर्खा सेवा सेनाको एकजना सदस्य विक्रम आदि राईज्यूले के भन्नुहुन्छ, आउनुहोस् हामी सबैजना सुनौँ।
एसआरसीको रिपोर्टमा खालि भाषा मात्रै भनेर चाहिँ लेखेको छैन, होइन, अन्य प्रावधानहरूको चर्चै हुँदैन। ती मध्येमा चाहिँ सबैभन्दा बलियो प्रावधान चाहिँ यही के भन्छ सिड्युल एरिया नै हो, होइन त? फिफ्थ सिड्युल अनि सिक्स सिड्युल, अनि सिक्स सिड्युल फिफ्थ सिड्युलको आधार चाहिँ फेरि के, त्यसको जरा चाहिँ के भन्दाखेरि पार्सियली एक्सक्लुडेड एरिया अनि एक्सक्लुडेड एरिया, जुन चाहिँ आधारहरू हामी गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 मा पाउँछौँ। यो हामीले त्यसै भनेको होइन, पढेरै भनेको हो। अनि त्यस कारणले गर्दा अब दार्जिलिङलाई र दार्जिलिङको संवैधानिक अवस्थितिलाई परिभाषित गर्दा ब्रिटिस सरकारले जब अन्तिम ब्रिटिस भारतको संविधान स्थापित गर्यो होइन 1935मा, त्यति बेलाको त्यस बखतको संविधानमा चाहिँ दार्जिलिङलाई पार्सियली एक्सक्लुडेड एरियामा राखिएको छ। अनि त्यो आधारमा हो भने दार्जिलिङ मात्रै नभएर भारतको अन्य क्षेत्रहरूमा पनि पार्सियली एक्सक्लुडेड एरिया थिए भनेर ब्रिटिसले जब लेखेर गए 1935को संविधानमा, ती एरिया ती क्षेत्रहरूलाई भारतको संविधानमा पाँचौँ अनुसूची बनाएर राखिएको। पाँचौँ अनुसूची राखिएर बनाइसकेपछि ती क्षेत्रहरूमा राज्य बनियो, ती क्षेत्रहरूलाई आधार बनाएर होइन त राज्य बनाइयो, केन्द्रबिन्दु बनाएर, ती क्षेत्रमा मात्रै होइन है, तर ती क्षेत्रहरूलाई आधार बनाएर केन्द्रबिन्दु बनाएर राज्य बनाइयो। अनि त्यसको रिसेन्टको, एकदमै रिसेन्टको उदाहरणमा चाहिँ हो छत्तिसगढ अनि झारखण्ड, होइन, पाँचौँ अनुसूचीबाट बनिएको राज्यहरू। अनि त्योभन्दा रिसेन्टको अर्को पनि हो तेलङ्गाना, तेलङ्गाना पनि फिफ्थ सिड्युल क्षेत्र थियो। अनि हाम्रो परिप्रेक्ष्यमा चाहिँ यदि दार्जिलिङ पार्सियली एक्सक्लुडेड एरिया थियो भने पाँचौँ अनुसूचीमा किन अन्तर्भुक्त गरिएको छैन, किन ढिलाइ हुँदैछ, कहाँनिर यो संवैधानिक षड्यन्त्र हुँदैछ हामीमाथि, होइन? संविधानमा हामीलाई दिनुपर्ने, संविधानको आधारमा हामीले पाउनुपर्ने कुराहरूदेखि हामीलाई कसरी वञ्चित राखिँदैछ भन्ने षड्यन्त्रको खुलासा हुनुपर्छ। त्यसकै क्रममा छौँ हामी, होइन? सरकारलाई सोध्ने, यो भूभागको के अरे के भन्ने अधिकारी भनौँ न, छै अब भारत सरकार मात्रै नभएर संविधानको सबैभन्दा माथि बस्ने श्रीपेच भारतको राष्ट्रपतिलाई सोध्नु पर्यो हामीले सिड्युल एरियाको त। त्यस कारणले गर्दा हामी राष्ट्रपति समक्ष जान्छौँ, कुनै न कुनै माध्यमबाट जान्छौँ। अनि राज्य भनेको के हो भने राज्य बनिन्छ, पाँचौँ अनुसूची छैटौँ अनुसूचीबाट राज्य बनिन्छ भनेदेखि हाम्रो राज्य गोर्खाल्यान्ड गरेको परिकल्पना गरेको गोर्खाल्यान्ड तिनीहरूले पक्कै पनि बनाउने स्थितिमा छैन, अहिलेसम्म नबनाएको। कुन चाहिँ राज्य बनाउँदैछ भन्दा चाहिँ अब हाम्रो शङ्का चाहिँ के हो भने, हामीलाई लागेको शङ्का चाहिँ के हो भने यिनीहरूले एकोहोरो के भन्दैछ भने उत्तर बङ्गाल बनाउने, उत्तर बङ्गाल बनाउने, 8वटा जिल्ला लगाएर उत्तर बङ्गाल बनाउने, एकदमै यो हावा चलेको। अब यो साँचो होस् झुटो होस्, यो के अरे चुनाव जित्ने आफ्नो सिट बचाउने षड्यन्त्र होस् या त्यो रणनीति होस् भाजपाको, त्यो हामी जान्दैनौँ। तर त्यसै सन्दर्भमा हामीले त्यसैलाई नै साँचो मानेर भन्दाखेरि चाहिँ उसो भए 8वटा जिल्लाहरूमा के प्रावधानमा बनाउँछ त उत्तर बङ्गाल? त्यो 8वटा जिल्लाहरूमध्येमा दार्जिलिङ जिल्लामा एउटा प्रावधान त छ, पार्सियल एक्सक्लुडेड एरिया 1935 को। त्यसै कारणले गर्दा यदि राज्य बनिन्छ भने हामीले परिकल्पना गरेका राज्य हुनु पर्यो, होइन? यदि भारत सरकारले भन्छ तिमीहरूको त राज्य अगावै छ नि भनेर सिक्किम देखाउँछ भने हामीलाई सिक्किमसँग केही न केही चाहिँ मिलाइदिनु पर्यो। हाम्रो राज्य छ भने त्यो राज्यमा हामी छैनौँ नि त, त्यो राज्यले पाएको सहुलियत हामीले पाएको छैनौँ नि त, हाम्रो राज्य छ भने त। अनि त्यो कुराहरू छ राज्यकै सम्बन्धमा, यो कानुनकै सम्बन्धमा चाहिँ।
ओके, अब बोनस न्युजहरूको पालो। पहिलो बोनस चाहिँ घयाबारी ग्राम पञ्चायत 2 द्वारा 200वटा डस्टबिनहरू वितरण गरिएको छ र विगत दिनहरूमा डस्टबिनहरू दोकानतिर नभएर चाहिँ जताततै फोहोर भएको र घरहरूले पनि फोहोरहरूलाई व्यवस्थित नगरेको कारणले गर्दाखेरि घयाबारी ग्राम पञ्चायतले डस्टबिनहरू वितरण गरेको छ र यो डस्टबिनहरू चाहिँ प्रत्येक दोकानहरूलाई दिइएको छ। साथसाथमा 4वटा 5वटा घरलाई एउटा डस्टबिन गरेर सबैलाई बाँडिदिएको छ र यो पनि भनेको छ कि डस्टबिनमा फोहोर मैलाहरू चाहिँ अलिकति छुट्याएर हाल्ने, प्लास्टिकजन्य चिजहरूलाई एउटा डस्टबिनमा हाल्ने अनि ती प्लास्टिकजन्य चिजहरू जुन चाहिँ रिसाइकल गर्न सकिन्छ त्यसलाई चाहिँ एउटा डस्टबिनमा थुपारेर त्यसलाई गाडी धुरामा लगेर रिसाइकल गरेर अरू चिजहरू निर्माण गर्ने पनि भन्नुभएको छ। अब पञ्चायतले यति काम गरिसकेपछि जनताको पनि यो कर्तव्य बन्छ कि यो डस्टबिनहरूलाई राम्रो प्रकारले युटिलाइज गरिदिने अनि युजमा ल्याउने। र यो डस्टबिन बाँड्ने कार्यक्रम चाहिँ पञ्चायतका उपप्रधान रञ्जित थापाको अगुवाईमा गरिएको थियो। अब दोस्रो बोनस चाहिँ मानव उत्थान सेवा समिति खरसाङद्वारा न्युर बालासनमा कम्बल वितरण गरियो। अहिले अब जाडोको महिना छ र जाडोको महिनामा धेरै गरिब दुखी जसले चाहिँ कम्बलहरू अलिकति पर्चेस गर्न सक्दैन, किन्न सक्दैन, उहाँहरूलाई चाहिँ मानव उत्थान समिति खरसाङद्वारा कम्बल बाँड्ने कार्यक्रम गरियो। र अब तेस्रो बोनस कालिम्पोङ साङ्सेका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवाहरू जो चाहिँ एमएलए रुदेन सादा लेप्चासँग हिँड्नुहुन्थ्यो, उहाँलाई अहिले छोडेर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुनुभएको छ आजबाट। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुने भागदौड चलि नै रहेको छ अझै पनि। र यसै क्रममा आज कालिम्पोङबाट पनि धेरै युवाहरू रुदेन सादा लेप्चाको साथ छोडेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको छ। र अब अर्को बोनस चाहिँ एकदमै दुःखद खबर छ। यदि तपाईहरूले देख्नुभयो भने यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस् यो भिडियोलाई। मिसिङ पर्सनको खबर छ। एकजना मानिस हराएको छ जसको नाम चाहिँ सुभाष लामा हो। उहाँ चाहिँ 52 वर्षको हुनुहुन्छ र उहाँको एड्रेस छ, उहाँको ठेगाना प्रधान नगर सिलगढी र हराउनु भएको ठाउँ चाहिँ Pradhan Nagar Siliguri near North Bengal neuro सेन्टरमा नर्थ बेङ्गल न्युरो सेन्टरको छेउबाट चाहिँ उहाँ हराउनु भएको हो। हराएको मिति चाहिँ 14 जनवरीबाट चाहिँ उहाँ हराउनु भएको हो। र अलिकति दिमागी हालत अलिकति ठिक छैन, मेन्टली अलिकति इल पनि भन्न सक्छौँ हामी, अलिकति दिमाग हालत चाहिँ अलिकति ठिक छैन, त्यस्तो अवस्थाको छ। र सम्बन्धित परिवारले चाहिँ पुलिसमा एफआइआरहरू पनि गरिसक्नु भएको छ र पुलिसले पनि खोजी जारी नै राखेको छ र तपाईँ हामीले पनि खोज्नमा हेल्प गर्नुपर्छ भन्ने लाग्छ। र यदि तपाईँहरूले उहाँलाई कतै देख्नुभयो भने चाहिँ यो दिएको नम्बरहरूमा तपाईँहरूले कन्ट्याक्ट गरेर सम्बन्धित परिवारलाई सहयोग गर्न सक्नुहुनेछ। भनिन्छ नि, मानव सेवा नै ठुलो सेवा भनेर। र अब आजको बोनस अनि न्युजहरू यति नै थियो। टप 5 न्युजहरू तपाईँहरूलाई कस्तो लाग्दैछ भन्नुहोला। र अन्तमा जाँदा जाँदै कालेबुङ जिल्लाको कर्मी सभा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको आज सम्पन्न भएको छ। र यो कर्मी सभामा चाहिँ कालिम्पोङ जिल्ला अन्तर्गत सबै सङ्गठनका पदाधिकारीहरूलाई लिएर चाहिँ यो मिटिङ बसेको थियो। र यस मिटिङमा विशेष अतिथि चाहिँ कालिम्पोङ जिल्लाका एमएलए साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष रुदेन सादा लेप्चाज्यू पनि हुनुहुन्थ्यो। र आजलाई यति नै, फेरि भोलिको न्युज लिएर आउने नै छु। Thank you so much.